सहकारी छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दोषी ठहर गरेको छ। अहिले यो समाचार सबै सञ्चार माध्यमले प्रकाशन प्रसारण गरिरहेका छन्। धेरै सञ्चार माध्यमले सहकारी ठगीमा नै रवि दोषी ठहरिएको भन्ने आशयका साथ समाचार सम्प्रेषण पनि गरिरहेका छन्, तर वास्तविकता भने त्यो होइन। रवि लामिछाने दोषी ठहर भएका हुन्, तर सहकारी ठगीको होइन। उनी सहकारीबाट आएको पैसा गोर्खा मिडिया नेटवर्क मार्फत तलब व्यवस्थापन लगायतमा खर्च गरेर अपचलन गरेको भन्दै दोषी ठहर भएका हुन्। पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीको रकम अपसरणमा रविको नाम जोडिएको छ, तर समितिले सहकारीमा उनको संलग्नता सम्बन्धी कुनै कागजात फेला पार्न सकेन। उसो त रविले यसअघि नै आफू सहकारी ठगीमा संलग्न नरहेको दावी गर्दै आएका थिए। रवि जीवी राईले गोर्खा मिडियामा ल्याएको पुँजी परिचालनमा मात्रै देखिएका हुन्। रविले बयानमा पनि आफूलाई जीवीले कुन माध्यमबाट मिडियामा लगानी ल्याए त्यो आफूलाई थाहा नहुने बयान दिएका थिए। सोही अनुसार जीवीले सहकारी ठगी गरेर ल्याएको रकम मिडिया सञ्चालनमा प्रयोग गरेको मानेमा मात्रै उनी दोषी ठहरिएका हुन्।